होइन, हिन्दू महिलाहरूको त नुहाउँदा लाउने त पेटीकोट हो नि त।
Swimming no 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 swim हुँदैन। पेटीकोट त्यो पहिला बाथरुम हुँदैन थियो चाहिँ सार्वजनिक स्थानमा चाहिँ नुहाउनु पर्दाखेरि पेटीकोट बाँधेर नुहाउने छँदैछ।
होइन, स्विमिङ पुलमा बिकिनी लाएर नुहाउने अनि पेटीकोट किन नलाउने?
त्यो स्विमिङ पुलमा त बिकिनी लाएर नुहाउनु, पेटीकोट लाउन त्यहाँ कसरी स्विमिङ गर्न मिल्दैन नि पेटीकोट लाएर। पेटीकोट त हामी त नलाएको त वर्षौँ भइसकेको हुन्छ, कहाँबाट पेटीकोट पनि हुँदा पनि हुँदैन घरमा होइन। पेटीकोट लगाइँदैन। स्विमिङ पुलमा चाहिँ अनटाइडी देखिन्छ। स्विमिङ पुलमा पेटीकोट लाएर स्विमिङ गर्न अलाउड पनि हुँदैन। तर के मोजको अर्थ के हो?
होइन, मोज गर्दासम्म गर्ने, सँगै बस्ने 22 वर्ष, अनि अहिले आएर मलाई पीडा भयो, म कुण्ठित भएँ भन्ने तपाईँले?
मोज भने के? मोज भने के हो? मोज भने के मोज भने के होला भन्नु? मोजको अर्थ भन्नुहोस्।
होइन, मोजको परिभाषा तपाईँलाई थाहा छैन?
मोजको अर्थ भन्नु। मोज मलाई थाहा छैन मोजको परिभाषा। यहाँ श्रीमान श्रीमती बिचमा मोजको परिभाषा दिनुहोस् मलाई ल।
श्रीमान श्रीमती बीच जब सँगै बसिन्छ तब सबै कुरा सेयर हुन्छ
त्यो मोज हो, त्यो मोज हो, मोज हो, त्यो मोज हो, मोज हुँदैन।
होइन? मनका कुराहरू सेयर हुँदैन, सबै कुराहरू शारीरिक रूपमा तपाईँहरू
माइन्ड your टङ है, माइन्ड your tongue. मोज हुँदैन। श्रीमान श्रीमती, जब श्रीमती एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज आमाको कोखबाट जन्मेको मान्छे हो।
होइन, तपाईँ मोज भनेको रमाइलो कुरा तपाईँ नेगेटिभली दिने।
मोज नो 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 मोज यो मोज भनेको एकदमै गलत सेन्स लाग्छ यसमा।
कर्ण शाक्यले मोज भन्ने किताब प्रस्तुत गर्नुभएको छ।
होइन होइन, मोज होला, मोज भनेको हुन्छ, मोज भनेको सफल मनोज गजुरेलसँग बिहे गरेर छुटेको भए, एक वर्षमा छुटेको भए मलाई मोज भन्न मिल्छ। एउटा 200 लुगा लाएर मेरो कोठामा भित्र्याएको मान्छेलाई चाहिँ एउटा सफल बनाइसकेपछि म डिभोर्स, म आफ्नो स्वतन्त्रताको लागि, आफू जिउनको लागि डिभोर्स गरेकोलाई मोज भन्न मिल्दैन।
जब साँझ पर्छ, जब रात पर्छ, तब मनमा अनेक कुरा खेल्छ, निद लाग्दैन होइन?
खेल्दैन। तपाईँको खेल्छ? तपाईँको खेल्छ, मेरो खेल्दैन, मेरो खेल्दैन, म खेल्दैन, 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 खेल्दैन।
रातमा होइन, तपाईँको खेल्छ धेरै। आफ्नो समकालीनसँग तपाईँले कुरा गर्नुभएको छ।
म 8 बजे आनन्दले रिल्याक्स गरेर निदाउँछु।
राति सुत्दै गर्दा, खाटमा पल्टिँदै गर्दा तपाईँलाई निद लागेको हुँदैन, त्यो बेला धेरै कुरा खेल्छ मनमा।
म 8 बजे आनन्दले निदाउँछु। अनि लागेन भने के? ल ल मनमा कुरा खेल्दैन नि, म आउँदैन।
मनोज गजुरेल पनि आउनुहुन्छ।
यहाँ सुन्नु, तपाईँहरूलाई के, तपाईँ म्यारिड कि अनम्यारिड? मलाई एउटा कुरा भन्नुहोस्।
म अनम्यारिड हो, अहिलेसम्म म सिङ्गल हो।
अनम्यारिड होइन? अनि हो यस्तो एउटा कुरा सुन्नुहोस्, के भने नि त, अब स्टप, यो च्याप्टर क्लोज, अब क्लोज गर्नुहोस्, अब अर्को कुरा गर्नुहोस्।
मिनाजी, जिन्दगी भनेको होइन, म मनोज गजुरेलको नाम निकाल्दैन म।
No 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 no, अब यो म एकदम बढी भयो, यो 3 वर्ष अगाडि कुराहरू एकदम बढी भइसक्यो।
ठिक छ, ठिक छ, यता हेर्नुहोस्। जिन्दगी भनेको धेरै लामो छ, अनगिन्ती यात्रा हो।
जिन्दगीको कुरा नभए अरू कुरा गर्नुहोस्, बढी भइसक्यो। छन्
हामीले धेरै समस्या झेलेर अगाडि बढ्नु छ। त्यो समस्या तपाईँले पनि झेल्नु भएको छ। जिन्दगीको यात्रामा अविचलित अथवा कतै पनि विचलित नभएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। सङ्घर्ष भन्ने कुरा मिनाजीको जीवनमा धेरै बढी भयो है। त्यसो भए आजको दिनसम्म आइपुग्दा मिना ढकाललाई मायाको प्रस्ताव त धेरैले राखेका छन् नि मिनाजी।
बस्नु त मित्रहरूले माया गर्नुहुन्छ अभियसली। राम्री छु, अब हेर्दाखेरि यङ नै देखिन्छु, दुईवटा बच्चाको आमा भए पनि त्यो सामान्य स्वाभाविक हो होला।
तपाईँको रूपमा फिदा हुने धेरै युवाहरू छन्। तपाईँले धेरै युवाहरूलाई घायल पार्नु भएको छ।
I don't know यसको बारेमा चाहिँ।
तपाईँले प्रेम प्रस्ताव अस्वीकार गरेर मन पनि दुखाउनु भएको छ।
प्रेम त एकजनासँग हुन्छ नि त, जबरजस्ती अर्काले प्रेम गर्छु भनेर त अब कतिजनासँग प्रेम गर्ने एकजना मान्छेले चाहिँ होइन फेरि।
होइन, माया कतिखेर कोसँग पर्छ भन्ने कुरा थाहा हुँदैन। हेर्नुहोस् मिनाजी, लेखान्त हो होइन, कतिखेर कोसँग माया बस्छ भन्ने कुरा थाहा हुँदैन।
ओहो,
तपाईँलाई पनि कुनै युवासँग एउटा ओहो म उसँग प्रेम गर्न पाएँ, ऊ जस्तो ह्यान्डसम गाईलाई मैले साँच्चीकै आफ्नो बनाउन पाएँ, मेरो जीवन पनि सुन्दर हुन्थ्यो भन्ने छ कि छैन?
त्यो पाए कल्पना गर्ने, सपना देख्ने बानी छैन। अब उहाँदेखि बाहेक मैले कसैलाई प्रेम गर्न सक्दिनँ।
हुन्छ।
अब बिहे मिल्दैन त्यस्तै सार्वजनिक गर्न त, त्यो त मिल्दैन।
उहाँको नाम सार्वजनिक गरिदिनुहोस् आज, धेरै दर्शकहरूलाई तपाईँ भनिदिनुहोस्। त्यसो भए किन उहाँलाई माया गर्नुभयो तपाईँले, किन प्रेम गर्नुभयो, के देखेर?
अब म क्यामेराम्यान भाइ हाँसिरहेको छ हाम्रो कुरा सुन।
उहाँसँग के थियो जो अरूसँग थिएन, जो मनोज गजुरेलसँग पनि थिएन?
त्यही त म पनि आफै एकदमै त्यो भनेको त परेको कुरा भयो क्या। तपाईँ नाम नजोड्नुहोस्, बिचरा उहाँको नाम नजोड्नुहोस् बारम्बार।
के छ उहाँसँग, के छ त्यस्तो, के छ आकर्षण तपाईँमा त्यस्तो?
के छैन भन्नुहोस्, सबै कुरा छ। एउटा स्त्री लेडिजमा हुनुपर्ने सबै थोक छ, ममा के छैन, जे पनि छ।
तर तपाईँ स्लिम हुनुहुन्न।
स्लिम किन चाहियो?
स्लिम युवती खोज्छन् नि आजभोलि युवाहरूले, तपाईँ चबी हुनुहुन्छ।
ठिक छ, खोज्दैनन्, खोज्दैनन्, हेर्नुहोस् है, खोज्दैनन्, खोज्दैनन्। मैले बुझिसकेको छु, कोही पनि केटाहरूलाई एक दुईजनादेखि बाहेक स्लिम भनेको त्यो मोडल हिरोइनहरू क्याटवाक गर्ने मात्रै स्लिम खोज्छ है। म एकदम पर्फेक्ट छु, बुझ्नुभयो। गगन थापा नै मेरो चाहिँ एकदम नेपालको मनपर्ने नेता, त्यस पछाडि चाहिँ प्रचण्ड पनि मलाई मनपर्छ। मनपर्ने नेता भन्नुपर्दा त्यस्तो मलाई गगन थापा।
भन्नुहोस् ठ्याक्कै, तपाईँ नेपाली कङ्ग्रेस हो।
यो।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हाम्रो बीचमा अत्यन्त पछिल्लो समय सामाजिक सञ्जालमा खरो रूपमा प्रस्तुत हुने अत्यन्त भाइरल गायिका, फेसन डिजाइनर मिना ढकाल हुनुहुन्छ। मिना ढकाल भनेपछि धेरैले चिन्ने तस्बिर हो, यो चिन्ने अनुहार हो। आज हामी उहाँसँग विविध कुरामा साक्षात्कार गर्नेछौँ। धेरैले त उहाँलाई मनोज गजुरेलको पूर्व पत्नी भनेर चिन्छन्, तर उहाँले आफ्नो परिचय, आफ्नो छवि साँच्चीकै पनि बनाइसक्नु भएको छ। त्यसैले आज हामी गायिका तथा फेसन डिजाइनर मिना ढकालसँग विशेष कुरा गर्नेछौँ। यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्छ पुरा हेरिसकेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
स्वागत गर्ने अनुमति दिनुहोस् आजका हाम्रा अतिथि मिना ढकाललाई। मिनाजी नमस्कार।
नमस्ते सम्पूर्ण भाइ अनि ABCE unit अनि त्यस पछाडि हाम्रो युट्युब च्यानल संसारभरिबाट हामीलाई हेरिरहनुहुने तमाम हाम्रा शुभचिन्तक साथीहरूलाई हार्दिक स्वागत, धन्यवाद।
झनपछि झन धेरै राम्री हुँदै जानुभएको छ तपाईँ।
म
सौन्दर्यताको राज के हो, तपाईँको चमकको राज के हो, आज बताइदिनुहोस्।
अहिले चाहिँ चस्माले अलिक राम्रो देखिएको होला, म चस्मा खोलेर बोल्छु, अब केही छ
होइन, धेरै राम्री हुनुहुन्छ।
हो र?
युवा माझ त तपाईँ साँच्चीकै पनि रुचाइएको एउटा युवती हो, युवती नै भनौँ होइन?
हजुर हुन्छ कि फरक पर्दैन, म त झन् खुसी युवती भनिदिनु भएकोमा।
धेरैको मन र मुटुमा बस्नुभएको छ, धेरै युवाले तपाईँलाई प्रेम प्रस्ताव राखेका छन्।
हजुर
किन मिना ढकाल पछिल्लो समय किन यति युवामाझ लोकप्रिय भइन्?
त्यो तपाईँले लोकप्रिय भनिसकेपछि अब तपाईँहरूलाई पनि केही थाहा होला। म यस्तो स्पष्ट विचार होइन, नेपाली समाजमा चाहिँ एउटा डिभोर्सी महिला अलिकति खुम्चेर, कन्जस्टेड भएर, डराएर, हेपिएर, लुकेर, भागेर बस्नुपर्ने हाम्रो पुरुष प्रधान देशमा चाहिँ मिना ढकाल चाहिँ एउटा खुला विचार, स्पष्ट बोली, मनमा जे छ नलुकाइकन, कुनै कलाकारिता छैन, कुनै देखावटी छैन, कुनै एउटा चाहिँ आर्टिफिसियल
होइन, धेरै देखावटी, धेरै तडक भडक गर्नुहुन्छ भन्ने तपाईँलाई आरोप छ नि त।
छैन। तडक भडक के विषयमा ल एउटा तडक भडक के देख्नुभयो त्यो भन्नुहोस्। अनि फेरि
तपाईँको टिकटक त्यस्तै हुन्छ, सामाजिक सञ्जालमा तपाईँ त्यस्तै गरी प्रस्तुत हुनुहुन्छ।
त्यो त त्यो देखावटी होइन, त्यो तडक भडक होइन, त्यो देखावटी होइन नि त। त्यो मैले आफू जस्तो छु मैले त्यसलाई त्यसरी देखाएको होइन। अब त्यसमा म प्रष्ट, स्पष्ट, प्रष्ट विचार राख्छु, त्यो हो, त्यसलाई देखावटी भन्नु।
तपाईँ कस्तो युवती हो, तपाईँ कस्तो महिला हो?
कस्तो महिला भन्ने यसको म कस्तो महिला भन्ने तपाईँलाई मैले जस्तो देखिरहनु भएको छ, म एउटा धेरै ओपन होइन, म स्वच्छ हृदय होइन, स्पष्ट विचार, मनमा एउटा बाहिरी के अरे देखाउने दाँत एउटा, खाने दाँत अर्को हुन्छ मान्छेहरूको, ममा त्यस्तो छैन।
धेरै ओपन होइन तपाईँ?
म भनेको मिना ढकाल भनेको खुला किताब हो, सबैले बुझ्नेहरूले चाहिँ मिना ढकाल एउटा खुला किताब हो, स्पष्टसँग प्रष्टसँग पढ्न सक्नुहुन्छ, कुनै देखावटी ढोङ नौटङ्की छैन। मिना ढकाल जे हो त्यो स्पष्ट पढिरहेको छ।
मिना ढकाललाई जसले पनि पढ्न पाउँछ,
मिना ढकाललाई पहिला पहिला कतिले नराम्रो भन्थे भने ओहो मिना ढकाल त त्यो त होइन रहेछ, होइन।
युवाले विशेष रूपमा पढ्नुहुन्छ।
युवतीहरूले मेरै सर्कलको, मेरै एज, मेरै उमेरको
धेरै युवाको आकर्षकको केन्द्र भनेको मिना ढकाल हो।
आकर्षक होला क्या युवाहरूको त त्यो एउटा चाहिँ के भन्छ त्यो नेगेटिभ ऊ भइसकेपछि होइन, त्यो
तपाईँको सौन्दर्य, तपाईँको रूप देखेर धेरै फिदा भएका छन् आज, धेरैको मन पगाल्नु भएको छ, धेरै युवाहरूलाई घायल बनाउनु भएको छ।
ठिक छ, सौन्दर्य भएर फिदा हुनु त त्यो सबैमा हुँदैन होइन। मान्छेले अब एउटा टु पिस लाएर पुरै आफूलाई चाहिँ भल्गर रूपमा प्रस्तुत गरेर चाहिँ युवालाई बटुल्नु, एउटा क्रेजी बनाउनु भन्दाखेरि भल्गरिटी नै हो टु पिस भनेको।
यी टु पिस लाउनु भल्गर हो?
त्यो ग्ल्यामर होइन, ग्ल्यामर भनेको म हो ग्ल्यामरस भनेको म त्यो टु पिस लाएर प्रस्तुत हुनु, अर्धनग्न हुनु भनेको भल्गारिटी हो।
ग्ल्यामर हो त्यो। तपाईँ ग्ल्यामर
ग्ल्यामरस भनेको हामी जस्तो हेर्दा हेर्दैखेरि त्यो ग्ल्यामर हुनलाई पुरै ओपन, पुरै शरीरका अङ्ग देखाउनु पर्दैन। हामी जस्तो जस्तो पनि लुगामा आफूले सुहाउँदा जुनसुकै, म एउटा
होइन, मेरो शरीर मेरो अधिकार भन्छन् नि त नायिकाहरूले।
फेसन डिजाइनर हुँ, मलाई कस्तो लुगा लाउँदाखेरि ग्ल्यामरस देखिन्छ मलाई थाहा छ। लुगा यस्तिकै पुरै लुगा माथिदेखि तलसम्म सबै सम्पूर्ण अङ्गहरू छोपेर जो चाहिँ एउटा राम्रो देखिन्छ त्यो मान्छेलाई चाहिँ म ग्ल्यामर भन्न रुचाउँछु। भल्गर
होइन मिनाजी, हट एन्ड सेक्सी त पुरै कपडा शरीर छोपेर हुन्छ त।
कपडा लाएरै देखिन्छ, छोपेरै हुन्छ। मैले लगाएको मेरो ड्रेसअप हेर्नु, मेरो फेसबुकमा मेरो प्रोफाइल पिक्चर तपाईँ चेक गर्न सक्नुहुन्छ।
तपाईँ टु पिस कहिले पनि लाउनुहुन्न,
म यहाँदेखि खुट्टासम्म छोपेरै म ग्ल्यामरस, म राम्रो देखिन्छु।
तपाईँ टु पिस लाउनुहुन्न।
टु पिस त लाइन, टु पिसको मतलब के? अब त्यो टु पिस त लाइन्छ, टु पिसको मतलब के त? कुन उसलाई टु पिस भन्ने?
टु पिस लाउनु भल्गर हो भन्नुभयो तपाईँले भर्खर।
टु पिस भनेको टी सर्ट र स्कर्ट, सर्ट र प्यान्टलाई पनि टु पिस भनिन्छ नि त। टु पिस कुन कुन अर्थमा तपाईँले केलाई टु पिस भन्नुहुन्छ त्यो भन्नुहोस् न।
होइन, बिच वेयर हुन्छ, बिकिनी नलाउने तपाईँ?
बिकिनी भन्नु, बिकिनी बिकिनी फेरि यस्तो स्विमिङ सुट, स्विमिङ कस्ट्युम चाहिँ अब हामीले स्विमिङ पुलमा गएर चाहिँ हामीले स्विमिङ कस्ट्युम नै लाउँछौँ होइन। स्विमिङ पुलमा चाहिँ अब हामी पेटीकोट लगाएर टी सर्ट र प्यान्ट जिन्स लगाएर हामी स्विमिङ गर्दैनौँ।
होइन, हिन्दू महिलाहरूको त नुहाउँदा लाउने त पेटीकोट हो नि त।
Swimming no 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 swim हुँदैन। पेटीकोट त्यो पहिला बाथरुम हुँदैन थियो, चाहिँ सार्वजनिक स्थानमा चाहिँ नुहाउनु पर्दाखेरि पेटीकोट बाँधेर नुहाउने छँदैछ।
होइन, स्विमिङ पुलमा बिकिनी लाएर नुहाउने अनि पेटीकोट किन नलाउने?
त्यो स्विमिङ पुलमा त बिकिनी लगाएर नुहाउनु, पेटीकोट लाउन त्यहाँ कसरी स्विमिङ गर्न मिल्दैन नि पेटीकोट लगाएर। पेटीकोट त हामी त नलाएको त वर्षौँ भइसकेको हुन्छ, कहाँबाट पेटीकोट पनि हुँदा पनि हुँदैन घरमा होइन। पेटीकोट लगाइँदैन स्विमिङ पुलमा चाहिँ अनटाइडी देखिन्छ। स्विमिङ पुलमा पेटीकोट लगाएर स्विमिङ गर्न अलाउड पनि हुँदैन।
टुपिसै लाउनुपर्छ है, स्विमिङ कस्ट्युमै लाउनुपर्छ। त्यसलाई चाहिँ म चाहिँ भल्गारिटी भन्दिनँ होइन। जस्तो अब यत्तिकै जथाभावी चाहिँ अब त्यस्तो एकदमै अर्धनग्नै स्थिति त्यस्तोलाई चाहिँ अब भल्गारिटी भन्छु म चाहिँ।
मिनाजी, तपाईँ सफल गायिका अथवा तपाईँ व्यक्तिगत जीवनलाई तपाईँले निहाल्दाखेरि तपाईँ सफल हो या असफल?
म व्यक्तिगत जीवनलाई म एउटा सफल मान्छे हुँ।
तर तपाईँ प्रेममा असफल हुनुभयो,
म चाहिँ महिला पुरुष भन्दा छुट्याउँदिनँ। म एउटा सफल मान्छे हुँ, सफल, त्यसपछि म एउटा सफल महिला हुँ।
तर तपाईँ प्रेममा असफल हुनुभयो, धोका दिनुभयो, धोका खानुभयो होइन?
कहाँ छ प्रेम? खोइ कहाँ छ प्रेम? प्रेम होइन, प्रेम माया होइन, त्यो माया होइन, लभ ट्रेजेडी होइन।
मायामा त तपाईँ बिछोडिनु भयो नि त
बिहे भइसकेपछि प्रेम समाप्त हुन्छ, बुझ्नुभयो नि? हाम्रो बिहे चाहिँ माया प्रेममा परे
होइन? सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर गरेको त्यो प्रेम कसरी समाप्त भयो भन्नुहुन्छ तपाईँ?
खाएको थिएन, खाएको हुँदैन, खाएको हुनु त भनाइ मात्रै हो, त्यो भनाएको भनाइ मात्रै हो, त्यो बाचा कसम कसैले खाएको हुँदैन है। अनि त्यो हामी एउटा
मनदेखि माया गरेको प्रेमी बिछोडिँदा तपाईँ रुनु भएको थियो धेरै दिन।
सामान्य कुरा सक्न दिनुहोस्, मेरो कुरा सक्न दिनुहोस् है। तपाईँले प्रेमका कुरा असफलका कुरा गरिसक्नु भएको छ, यो कुरा सक्न दिनुहोस् होइन। त्यस पछाडि अर्को तपाईँले जोड्न सक्नुहुन्छ। हाम्रो एउटा एट्र्याक्सन, महिला पुरुष बिच एट्र्याक्सन भयो, मेरो बिहा हुनुपर्ने थियो, भयो र त्यो असफल भनिँदैन। 22 वर्ष एउटा म्यारिड जीवन गुजारेको पनि हो र अविवाहित के भन्छ डिभोर्स हुने बित्तिकै मान्छेले असफल भन्न मिल्दैन।
22 वर्षको विवाहित जीवन तपाईँको कस्तो भयो?
तपाईँले विश्व संसारभरिबाट हेर्नुहोस् होइन, तपाईँले रिसर्च गर्नुहोस्, विदेशमा 4-5 वटा बिहे गरेका मान्छे एकदम सफल छन् होइन। बिहे त्यो डिभोर्स भइसकेपछि र 3-4 वटा बिहे गरिसकेका मान्छेहरू एकदम धेरै सफल छन्। त्यही भएर डिभोर्स गर्नेलाई डिभोर्स हुनुलाई मान्छेलाई असफल भन्न मिल्दैन।
त्यसो भए 4-5 वटा बिहे गर्नु राम्रो
म एउटा सफल लेडिज, सफल मान्छे हुँ नेपालको लागि।
होइन? तपाईँ सफल होइन मिनाजी।
म एकदमै सफल, म आफूलाई सफल भन्छु।
तपाईँले प्रेममा तपाईँ साँच्चीकै भने
त्यो प्रेममा त्यो सामान्य कुरा हो। प्रेम म अर्को प्रेम गर्छु नि त, अर्को प्रेमलाई म सफल बनाउँछु नि, भइहाल्यो नि।
अर्को प्रेम तपाईँ सफल बनाउनुहुन्छ,
अर्को प्रेम, अर्को म्यारिडलाई म सफल बनाउँछु नि त।
अर्को बिहे गर्ने तर्खरमा हुनुहुन्छ तपाईँ।
तर्खरमा छु छैन, तर म गरे पनि सफल बनाउँछु।
तर तपाईँले त मनोज गजुरेललाई त रुवाउनु भयो नि त मिनाजी,
कसरी कहाँ रुवाएँ? रोएको देख्नु भएको छ? मनोजको आँसु देख्नुभएको छ तपाईँले कहिले?
होइन? उहाँले एकदमै पीडा व्यक्त गर्नुहुन्छ है मलाई, मसँग कुरा हुन्छ उहाँको।
हो र कहाँ? मैले त देखेको छुइनँ त। तपाईँसँग कुरा हुनु त तपाईँको पर्सनल कुरा तपाईँले यहाँ के अरे चाहिँ उसमा चाहिँ देखाउन पाउनु, फ्ल्यास आउट गर्न पाउनुहुन्न पब्लिकमा। तपाईँको त पर्सनल कुराहरू मनोज गजुरेल रोयो भन्दा तपाईँले यहाँ भन्न पाउनुहुन्न। म 22 वर्ष बस्दाखेरि मनोज गजुरेलको आँसु मैले कहिले कहिले दुख्यो होला, अनि मेरो दुख्यो होला कि दुखेन होला?
होइन, मन त दुख्यो होला नि त मनोज गजुरेलको, रोयो होला नि होइन? तपाईँले त दुख्यो भन्नु भएन, त्यो प्रेम थिएन भन्नुभयो।
22 वर्ष म भन्दिनँ प्रेम थिएन। मलाई कसैको सहानुभूति चाहिँदैन, मलाई दया चाहिँदैन। म सही छु भने सही भन्नुहोस्, गलत छु भने गलत भन्नुहोस्। मलाई कसैको सहानुभूति, मलाई मनोज गजुरेल जस्तो सहानुभूति, मलाई रुन्चे भएर चाहिँ मलाई कसैको दयाको भिख चाहिँदैन। म अनेस्ट छु, इमान्दार छु, म सही छु भने म सही छु भने मलाई सही भन्नुहोस्, गलत छु भने गलत, मलाई कसैको दयाको भिख चाहिँदैन। र रुने हाँस्ने भन्ने कुरा 22 वर्षसम्म को रोयो को हाँस्यो भन्ने कुरा सबैलाई बुझ्नेले बुझिसकेको हुन्छ होइन। र 22 वर्षको सम्बन्ध कसैलाई पनि तोड्न, कसैलाई पनि लेडिजलाई है, विशेष गरी लेडिजलाई रहरले डिभोर्स, विशेष गरी लेडिजलाई रहर हुँदैन डिभोर्स गर्नलाई।
मिनाजी, मैले त्यो अट्याचमेन्ट, त्यो इन्टिमेसी महसुस गर्छु है तपाईँहरू दुईजनाको सम्बन्ध बिचको।
धेरै एउटा दुईटा कारण हुँदैन, हजारौँ कारणले डिभोर्स भएको हुन्छ। यो कुरा याद राख्नुहोस्। तपाईँले कुनै पनि लेडिजलाई क्वेसन गर्दाखेरि चाहिँ यस्ता कुरामा ध्यान दिनुहोस्।
मिनाजी, होइन, तपाईँको आँखामा मैले भावुकताको गहिराई देखेको छु है मिनाजी।
त्यो त भइहाल्छ, अभियसली मान्छे हुँ,
जब जब मैले मनोजजीको नाम लिन्छु तपाईँ भित्रभित्र रुनु भएको छ,
रुन्न, मनोजजीको नामले म रुन्न, दुख्दैन,
मन दुखेको छ तपाईँको, तपाईँको आँखाबाट भाव प्रष्ट हुन्छ है मिनाजी।
मनोजजीलाई सम्झेर, मनोजजीलाई मिस गरेर रुने होइन। मैले 22 वर्ष के कस्ता के के बेहोर्नु पर्यो घरभित्र, एउटा पिँजडा जस्तो उसमा चाहिँ चार दिवारीमा भनेर त्यो सम्झेर मलाई भावुकता आउँछ। तर के मोजको अर्थ के हो?
होइन, मोज गर्दासम्म गर्ने, सँगै बस्ने 22 वर्ष, अनि अहिले आएर मलाई पीडा भयो, म कुण्ठित भयो भन्ने तपाईँले होइन?
मोज भने के? मोज भने के हो? मोज भने के? मोज भने के होला भन्नु? मोजको अर्थ भन्नुहोस्, मोजको अर्थ भन्नु, मोज मलाई थाहा छैन मोजको परिभाषा।
मोजको परिभाषा तपाईँलाई थाहा छैन?
यहाँ श्रीमान श्रीमती बिचमा मोजको परिभाषा दिनुहोस् मलाई ल।
श्रीमान श्रीमती बीच जब सँगै बसिन्छ तब सबै कुरा सेयर हुन्छ
त्यो मोज हो, त्यो मोज हो, मोज हो, त्यो मोज हो, मोज हुँदैन।
होइन? मनका कुराहरू सेयर हुँदैन, सबै कुराहरू शारीरिक रूपमा तपाईँहरू
माइन्ड your टङ है, माइन्ड your tongue. मोज हुँदैन श्रीमान श्रीमती। जब श्रीमती एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज आमाको कोखबाट जन्मेको मान्छे हो।
होइन। तपाईँ मोज भनेको रमाइलो कुरा तपाईँ नेगेटिभ लिदिने।
मोज नो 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 मोज यो मोज भनेको एकदमै गलत सेन्स लाग्छ यसमा।
कर्ण साक्यले मोज भन्ने किताब प्रस्तुत गर्नुभएको छ।
होइन होइन, मोज होला, मोज भनेको हुन्छ, मोज भनेको हुन्छ, सेक्स भनेको हुन्छ, यौन भनेको हुन्छ, लिङ्ग भनेको हुन्छ, तर मोज भन्ने कुरा मेरो अर्थमा गलत लाग्छ है। मैले मोज गरेको होइन। म कसैको छोरी, कसैको घरमा बिहे भएर आएँ, कसैको श्रीमती भएँ, कसैको बुहारी भएँ, त्यो बेलामा मोज भन्ने कुरा हुँदैन। त्यो एउटा बाध्यता, कम्प्रोमाइज, एडजस्टमेन्ट, त्याग, सबै समर्पण, सबै कुराहरू हुन्छन्। त्यसमा एउटा बुहारीलाई, श्रीमतीलाई आमाले मोज गरी भन्न मिल्दैन। मोज गर्ने भएको भए म बिहे नगरिकन एउटा सफल मनोज गजुरेलसँग बिहे गरेर छुटेको भए, एक वर्षमा छुटेको भए मलाई मोज भन्न मिल्छ। एउटा 200 लुगा लाएर मेरो कोठामा भित्र्याएको मान्छेलाई चाहिँ एउटा सफल बनाइसकेपछि म डिभोर्स, म आफ्नो स्वतन्त्रताको लागि, आफू जिउनको लागि डिभोर्स गरेकोलाई मोज भन्न मिल्दैन। यो एकदमै गलत तपाईँको।
त्यसो भए मनोज गजुरेललाई सफलताको शिखरमा पुर्याउनको लागि तपाईँको हात छ।
यस, मिना ढकाल 100% मनोज गजुरेल ब्याचलर।
मनोज गजुरेल आफ्नो खुबीले
म खुबी जन्मजात खुबी सबैसँग हुन्छ, तर एउटा घरमा खराब श्रीमती छ भने त्यो लोग्ने मान्छे कहिले पनि सफल, घरमा गलत श्रीमती छ भने होइन, एउटा लक्षण नभएको श्रीमती छ भने त्यो मान्छे सफल हुँदैन।
अगाडि बढ्नु भएको थिएन, उहाँसँग त्यो क्वालिटी थिएन।
घरमा श्रीमती बिहे भइसकेपछि नै मनोज गजुरेल करियर स्टार्ट भई कोही कहाँ छ, कहाँ छ, कहाँ छ दोष, कहाँ छ दोष, कहाँ छ?
होइन, दोष र त्यो सबै मनोज गजुरेललाई थपिदिने, तपाईँ थोपारिदिने अनि सफलताको श्रेय आफै लिइदिने।
हो, मैले सपोर्ट गरेर नै मनोज गजुरेललाई सफल बनाएको हो मैले भन्छु। तर मलाई थाहा हुन्छ नि त, तपाईँलाई थाहा हुन्छ मनोज गजुरेल।
तर मनोज गजुरेलको जुन क्वालिटी छ,
यहाँ सुन्नु, 25 वर्ष अगाडि 2053 सालमा तपाईँ हुनुहुन्थ्यो, त्यतिखेर थाहा छ तपाईँलाई मनोज गजुरेल को भनेको थाहा छ? तपाईँ खोइ कहाँ पढ्नुभयो?
इतिहास पढिन्छ हामीले।
के थियो मनोज गजुरेल 2053 सालभन्दा अगाडि?
होइन, मनोज गजुरेलको बारेमा त साँच्चीकै भन्नुपर्दा
52 सालमा मनोज गजुरेल के थियो? 52 सालमा मनोज गजुरेल के थियो? ल भन्नुहोस्,
होइन, समय चक्रले त 101 मानिसहरूलाई अगाडि बढाउँछ नि त।
ल भन्नु, इतिहास भन्नुहोस् न त, मनोज गजुरेलको इतिहास भन्नुहोस्।
कलाकारिता क्षेत्रमा उहाँ उदाउँदै गर्नुभएको थियो।
तपाईँलाई थाहा छ भने, तपाईँ थाहा छ भने, तपाईँ एउटा साँच्चीकै पत्रकार हो भने के अरे 25 वर्ष अगाडिको 2053 सालको मनोज गजुरेल र 53 साल अगाडिको मिना ढकालको हिस्ट्रीलाई बताउनुहोस्, के थियो त?
होइन, मनोज गजुरेल एउटा उदयमान कलाकार हुनुहुन्थ्यो, त्यो बेला पनि उहाँले धेरै आफ्नो कलाकारिता प्रस्तुत गर्दै आउनुभएको थियो।
तपाईँले हेर्नु भएको थियो? तपाईँले हेर्नु भएको थियो?
होइन, प्रत्यक्ष हेर्नै पर्छ मिनाजी, इतिहास साक्षी छ।
पर्छ नि।
इतिहासका हामीले फरक फरक पाटोलाई केलाउन सकिन्छ, अध्ययन गरिन्छ।
ल भन्नुहोस् न त, ल 52 साल, 51-52 सालमा मनोज गजुरेलका के के कार्यक्रमहरू थियो? टिभीमा थिए, स्टेजमा के के कार्यक्रम थिए?
होइन, प्रत्येक प्रत्येक डेट टु डेट अपडेट हुने त हुँदैन नि त।
हिस्ट्री थाहा छ भने भन्नुहोस्। थाहा हुनु पर्ने नि त तपाईँले मलाई।
तपाईँ भनिदिनुहोस् के थियो होला त्यसो भए? उहाँ कलाकारिता क्षेत्रमा उदयमान एउटा कलाकार हुनुहुन्थ्यो।
हो, कलाकारिता भर्खर एसएलसी पास गरेर आइए पास गरेर ब्याचलर्स फर्स्ट इयर पढ्दै गरेको मान्छेकोले त्यत्रो ठुलो करियर त स्टार्ट भइसकेको हुँदैन नि त। उहाँ त कलेजका स्टेजमा चाहिँ उहाँले आफ्ना कमेडी देखाउनुहुन्थ्यो।
होइन मिनाजी, मनोज गजुरेलप्रति यति ठुलो आक्रोश तपाईँमा किन?
खोइ कहाँ छ आक्रोश, कहाँ छ आक्रोश? तपाईँको क्वेसनको जवाफ दिएको आक्रोश कहाँ छ तपाईँको?
तपाईँ उत्तेजित हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ।
छैन, मेरो स्टाइल यही हो, तपाईँलाई थाहा छैन, यो मेरो मौलिक स्टाइल हो, तपाईँलाई थाहा छैन। अझै पनि मेरा कति इन्टरभ्यू हेर्नुहोस्, तपाईँले लिनुभएको, तपाईँको क्वेसनको जवाफ त मैले यसरी दिनुपर्छ नि त। अब तपाईँको यस्तो आक्रामक शैलीका क्वेसन, यस्ता यस्ता विवादित पार्ने खालको क्वेसनलाई मैले कुल भएर जवाफ दिन सक्दिनँ नि त।
तर मिनाजी, होइन मिनाजी, तपाईँ भनेको पछिल्लो समयमा चर्चाको उचाइमा हुनुहुन्छ, धेरै दर्शकहरूले तपाईँलाई फलो पनि गर्नुहुन्छ।
छुइनँ त होला।
तर मिनाजी, तपाईँ आफ्नो व्यक्तिगत जीवन निहाल्दाखेरि एक्लो महसुस गर्नुहुन्छ कि हुँदैन मिनाजी?
महसुस त अब एक्लो मान्छेले एक्लो महसुस त गरिहाल्छ।
मन दुख्छ नि एक्लो भएपछि त।
एक्लो मान्छेले एक्लो महसुस गर्नु ठुलो कुरै होइन, त्यो त नेचुरल कुरा हो।
एक्लो हुनुको पीडा त्यो एक्लो व्यक्तिलाई मात्र थाहा छ।
एक्लो मान्छेले मात्रै होइन, हरेक के अरे यो पृथ्वीका प्राणीले एक्लो महसुस गर्छ। एक्लो भएपछि महसुस गर्नु ठुलो कुरै होइन। त्यो महसुस गर्न फ्री टाइम हुनु पर्यो, खाली दिमाग सैतानमा घर हुनु पर्यो, म आफ्नो काम गरिरहेको छु। त्यस्तो मैले अब एक्लो फिल भएर त मैले बिहे गर्छु, अर्को बिहे गर्छु भनेर सोचेको नि त।
होइन मिनाजी, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, ठिक छ।
मनोज गजुरेललाई डिभोर्स दिइसकेपछि एक्लो फिल गरेको होइन मैले।
मेरो प्रश्न लिइदिनुहोस्। हेर्नुहोस्, जब साँझ पर्छ, जब रात पर्छ, तब मनमा अनेक कुरा खेल्छ, निद लाग्दैन होइन रातमा।
खेल्दैन। तपाईँको खेल्छ? तपाईँको खेल्छ, मेरो खेल्दैन, मेरो खेल्दैन, म खेल्दैन, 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 खेल्दैन।
होइन, तपाईँको खेल्छ धेरै। आफ्नो समकालीनसँग तपाईँले कुरा गर्नुभएको छ।
म 8 बजे आनन्दले रिल्याक्स गरेर निदाउँछु। म 8 बजे आनन्दले निदाउँछु।
राति सुत्दै गर्दा, खाटमा पल्टिँदै गर्दा तपाईँलाई निद लागेको हुँदैन, त्यो बेला धेरै कुरा खेल्छ मनमा।
ल अनि लागेन भने के? ल ल मनमा कुरा खेल्दैन नि, म आउँदैन।
मनोज गजुरेल पनि आउनुहुन्छ।
यहाँ सुन्नु, तपाईँहरूलाई के, तपाईँ म्यारिड कि अनम्यारिड? मलाई एउटा कुरा भन्नुहोस्।
म अनम्यारिड हो, अहिलेसम्म म सिङ्गल हो।
अनम्यारिड होइन? अनि हो यस्तो एउटा कुरा सुन्नुहोस्, के भने नि, लभ अफेयर, लभ माया प्रेममा चाहिँ मान्छे दसौँ वर्ष पनि बिहे नगरी बस्छ भने उनीहरूको बिचबिचमा ठुलो झै झगडा, ब्रेकअप हुँदै प्याचअप हुँदै ब्रेकअप हुँदै प्याचअप हुँदै हुन्छ, त्यो हो माया। जब मान्छे एउटा आकर्षणमा परेर बाध्यताले बिहे गर्ने स्थिति आइसकेर बिहे गर्छ र डिभोर्स हुन्छ भने त्यहाँ माया हुँदैन, त्यो हुँदैन। मान्नुहोस्, म मान्छे, म जस्तो म्याच्योर मान्छेको कुरा मान्नुहोस्,
होइन, ढुङ्गाको मन त होइन नि त मिनाजी, तपाईँको पनि माया त हुन्छ नि।
होइन। माया भएको त हुँदैन, हुँदैन, हुँदैन।
सँगै बसिसकेपछि सँगै राखेको कुकुरको त माया लाग्छ, वस्तुको त माया लाग्छ।
माया थियो, हो माया थियो, सक्यो नि त, सक्यो, सक्यो, थियो, सक्यो नि त। अब छैन। अब म अर्को चाहिँ मेरो जीवनको अर्को फेज स्टार्ट भएको छ मेरो लाइफको, म त्यतातिर गइरहेको छु। अब त्यही मनोज गजुरेललाई मिस गरेर उसैलाई माया गर्छु भनेर उसकै यादमा तडपिने होइन, उसैलाई चाहिँ मनमा सजाउने भए त अगाडि जिन्दगी कसरी बित्छ? देख्नु भएन, आफै भनिसक्नु भएको छ, गायिका, फेसन डिजाइनर, सामाजिक अभियन्ता, अब मैले मुभीहरू बनाउँदैछु, मेरो त धेरै परिचय भइसकेको छन्। एउटा नाम मात्र मिना ढकाल हो, तर मैले धेरै काम धेरै प्रोजेक्ट गरिरहेको छु भने मनोज गजुरेललाई मिस गरेर ए बेडमा यो त्यो गर्ने भएको भए त मैले काम गर्नै सक्ने थिएन, डिप्रेसनमा गर्दा म सुसाइड गर्ने स्थिति आउँथ्यो नि त।
मिनाजी,
अब स्टप, यो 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 च्याप्टर क्लोज गर्नु, अब क्लोज गर्नुहोस्, अब अर्को कुरा गर्नुहोस्।
जिन्दगी भनेको होइन, म मनोज गजुरेलको नाम निकाल्दैन म।
No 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 no, अब यो म एकदम बढी भयो, यो 3 वर्ष अगाडिको कुराहरू एकदम बढी भइसक्यो।
ठिक छ, ठिक छ, यता हेर्नुहोस्। जिन्दगी भनेको धेरै लामो छ, अनगिन्ती यात्रा हो।
जिन्दगीको कुरा नभए अरू कुरा गर्नु बढी भइसक्यो। छन्।
हामीले धेरै समस्या झेलेर अगाडि बढ्नु छ। त्यो समस्या तपाईँले पनि झेल्नु भएको छ। जिन्दगीको यात्रामा अविचलित अथवा कतै पनि विचलित नभएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। सङ्घर्ष भन्ने कुरा मिनाजीको जीवनमा धेरै बढी भयो है।
छैन, मलाई त्यस्तो त धेरै सङ्घर्ष, मान्छे मभन्दा तल्लो आफूभन्दा तल्लो स्तरकालाई हेर्नुपर्छ, कति मान्छे खान नपाउने स्थिति भएका मान्छेहरू छन्। यो लकडाउन 6 महिना 7 महिनाको लकडाउनमा मान्छेहरूले भोकमरीले मर्ने स्थिति, डिप्रेसनले मर्ने स्थिति होइन, आत्महत्या गर्ने स्थिति आइसकेको बेला मिना ढकाल अझै पनि फ्रेस छ भनिसकेपछि त्यसलाई म यस्तो धेरै स्ट्रगल भन्न मिल्दिनँ। जिन्दगी यस्तै उतार चढाव घाम छाया भनेकै जिन्दगी एकदम रमाइलो छ। मेरो जिन्दगीमा एकदम इन्जोय
लकडाउन पछिको तपाईँको जीवन कसरी चलिरहेको छ अहिलेको समयमा?
चलिरहेको छ जिन्दगी। मेरो आफ्नो प्रोजेक्टहरूको मैले
दर्शकहरूले तपाईँलाई के के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
होइन, प्रतिक्रिया आउँछ होला, तपाईँलाई कम्प्लिमेन्टहरू आउँछ होला नि, मिनाजी तपाईँको गीत सुने, म तपाईँबाट प्रभावित भएँ, म तपाईँसँग भेट्न चाहन्छु भन्ने युवा युवतीहरू छन् कि छैनन्?
मलाई तपाईँको गीत सुन, तपाईँको गीत सुन्न नपाएको धेरै भइसक्यो, तपाईँको धेरै छन्।
के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो गीतहरू चाहिँ अब उहाँका गीतहरू, तपाईँका गीतहरू आउँछन् कि आउँदैनन्, छिटो आउनु पर्यो सुन्न, तपाईँको स्वर मनपर्छ, तपाईँ मनपर्छ भन्दाखेरि आउँछन्, अब बिस्तारै काम गर्नुपर्छ भनेर भनिरहेको हुन्छु।
मन दुखाउनुहुन्छ?
मैले गीत नगाउँ यो बेलामा, तपाईँले मेरो एकदमै त्यो हाई होइन होइन ठिक छ।
ल आज एउटा गीत गाइदिनुहोस्। होइन, मिनाजीको गीत सुन्नको लागि धेरै दर्शकहरू आतुर छन् है मिनाजी, मन दुखाउन पाउनुहुन्न तपाईँले।
आज त्यो हो गीत यहाँ तपाईँको च्यानलमा गीत गाउने होइन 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 होइन, यो तपाईँ यो युट्युब च्यानलमा मैले त्यो तपाईँको जबरजस्तीले हुँदैन।
होइन, जस्तोसुकै परिवेशमा पनि तपाईँले गीत गाउन सक्नुपर्छ, कला प्रस्तुत गर्नुपर्छ।
मैले चाहिँ नयाँ गीत निकालेपछि युट्युब च्यानल मार्फतै मैले रिलिज गर्ने हो। अहिले म यसमा चाहिँ म गीत गाउने मुडमा छैन। म सुतेर उठ्ने बित्तिकै चाहिँ एउटा रिहाज पनि नगरिकन एउटा मिटिङमा निस्केको मान्छे तपाईँलाई भेट भएर हामी यहाँसम्म आयौँ। म यो यसमा चाहिँ म गीत गाउने स्थितिमा छैन, म गीत गाउँदिनँ।
मिनाजी, तपाईँ जसरी अगाडि बढ्नु भएको छ त्यो तपाईँको मात्रै लगानी छ अथवा त्यो तपाईँ मात्रै अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईँलाई ब्याक सपोर्टिङ कसले गरिरहेको छ?
One and only, only Mina Dhakal.
One and only Mina Dhakal.
त्यही हो मिना ढकालको परिचय, कोही छैन मेरो आगे पछि। म अरूलाई सपोर्ट गरिरहेको हुन्छु, मैले सयौँलाई सपोर्ट गरिरहेको हुन्छु। मसँग इभन लेडिजहरू धेरै जोडिनु भएको हुन्छ, उहाँहरूलाई केही पर्दा ओर्दा मैले सबै हर खालका सहयोग होइन, एउटा काउन्सिलिङदेखि लिएर सबै खालका सपोर्ट गरिरहेको हुन्छु। जब Mina Dhakal one and only अगाडि बढिरहेछ, वान एन्ड ओन्ली नै सफल हुन्छ मिना ढकाल।
मिनाजी, एउटा तारा झर्दैमा आकाश शून्य हुँदैन। एकचोटि असफल भइसकेपछि फेरि पनि असफल भइन्छ भन्ने कुरा छैन।
अभियसली म असफल होइन, म असफल भएको होइन, मेरो वैवाहिक जीवन असफल भयो।
तपाईँको वैवाहिक जीवन टुटे पनि यो संसारमा धेरैका टुटेका छन्, तर फेरि सफल भएका छन्।
अब मेरा दुई दुईवटा सन्तान जन्माएको छु मैले होइन, भनिसकेपछि म असफल होइन कि, म असफल स्त्री पनि होइन।
तपाईँ फेरि
मेरो वैवाहिक जीवन मात्रै 22 वर्षपछि टुट्यो, यसलाई म त्यस्तो ठुलो केही पनि मान्दिनँ।
होइन,
म एकदमै ठुलो सोच भएको मान्छे होइन। म एउटा फरेनर, एउटा विदेशी उसकोमा चाहिँ लाइफस्टाइल जिउने खालको मान्छे भने म त्यतातिर दाँच्छु कि नेपाली सोसाइटीमा कसैले के भन्छ, ए एउटा डिभोर्स हुने बित्तिकै ए सक्यो, खतमै, बर्बादै भयो भन्ने खालको मान्छे होइन। तपाईँले बुझिसक्नु भएको हुन्छ।
तर डिभोर्स भइसकेको महिलालाई हेर्ने दृष्टिकोण फरक छ नि नेपाली समाजमा।
ल ठिक छ, फरक होस् मतलबै भएन नि, त्यही भएर त मिना ढकाल छु नि होइन, त्यही भएर मिना ढकाल छु नि त, मलाई त्यही भएर मेरो फलोवरहरू हुनुहुन्छ नि त।
तपाईँलाई डिभोर्स एनिभर्सरी मनाउनु भयो होइन?
मनाउँछु म त, अझै पनि मनाउँछु। पोहोरकोमा चाहिँ म काठमाडौँ बाहिर थिएर मनाउन पाइनँ होइन।
भनेपछि मिनाजी आजको दिनसम्म आइपुग्दा तपाईँलाई धेरै दर्शकहरूले मन पराउनुहुन्छ, मनमा सजाउनु भएको छ।
म त
हुन त तपाईँलाई गाली गर्ने दर्शकहरू पनि हुनुहुन्छ।
तपाईँले युट्युब हेर्नेहरूलाई दर्शक भन्नुहुन्छ होला, मैले चाहिँ उहाँहरूलाई साथी शुभचिन्तक मित्रहरू भन्छु। मलाई धेरै मेरा शुभचिन्तक मित्रहरूले माया गर्नुहुन्छ।
त्यसो भए आजको दिनसम्म आइपुग्दा मिना ढकाललाई मायाको प्रस्ताव त धेरैले राखेका छन् नि मिनाजी।
अभियसली राम्री छु, अब हेर्दाखेरि यङ नै देखिन्छु, दुईवटा बच्चाको आमा भए पनि त्यो सामान्य स्वाभाविक हो होला।
तपाईँको रूपमा फिदा हुने धेरै युवाहरू छन्, तपाईँले धेरै युवाहरूलाई घायल पार्नु भएको छ, तपाईँले प्रेम प्रस्ताव अस्वीकार गरेर मन पनि दुखाउनु भएको छ।
I don't know यसको बारेमा चाहिँ। प्रेम त एकजनासँग हुन्छ नि त, जबरजस्ती अर्काले प्रेम गर्छु भनेर त अब कतिजनासँग प्रेम गर्ने एकजना मान्छेले होइन, प्रेम त एकजनासँग हुन्छ नि त, मैले एकजनासँग प्रेम गरिरहेको छु, त्यही भएर
त्यसो भए कति वर्षदेखि कति वर्षका पुरुषहरूले तपाईँलाई प्रेम प्रस्ताव राखेका छन्? आज तपाईँ प्रष्ट खुलाइदिनुहोस्।
मलाई सबै खालका पुरुषहरूले राखेको हुन्छ।
18 वर्षभन्दा माथिका सबैको आछ।
होइन होइन, त्यस्तो होइन। 25 वर्षदेखि मलाई धेरै 25 वर्षदेखि 35 वर्षसम्म के आउँछ।
त्यसो भए कस्तो युवाको खोजीमा हो मिनाजी?
म खोजेको छुइनँ मैले, म त्यस्तो खोज्ने ओर्ने कामै गर्दिनँ के। मेरो फलो के अरे म मेरो पछाडि अब मलाई फलो गर्ने, माया गर्ने, मन पराउनेहरूबाट छान्नु पर्दाखेरि छान्ने हो, म आफू खोज्ने चाहिँ होइन फेरि।
होइन, माया कतिखेर कोसँग पर्छ भन्ने कुरा थाहा हुँदैन। हेर्नुहोस् मिनाजी, लेखान्त हो होइन, कतिखेर कोसँग माया बस्छ भन्ने कुरा थाहा हुँदैन।
ओहो,
तपाईँलाई पनि कुनै युवासँग एउटा ओहो म उसँग प्रेम गर्न पाएँ, ऊ जस्तो ह्यान्डसम गाईलाई मैले साँच्चीकै आफ्नो बनाउन पाएँ, मेरो जीवन पनि सुन्दर हुन्थ्यो भन्ने छ कि छैन?
त्यो पाए कल्पना गर्ने, सपना देख्ने बानी छैन मेरो होइन। म त सपना देख्ने होइन, म जे चाहन्छु त्यो गर्छु, गरेर छोड्छु र गरिरहेको छु र मैले पुर्याएको छु। म सपना दिउँसै सपना देख्ने, सपनामा रमाउने मान्छे होइन। मेरो प्रेम भइरहेछ एकजनासँग, बसिरहेछ माया, त्यो बुझ्नुहोस् अहिले।
तपाईँको माया बसिसकेको छ एकजना युवा, नेपालकै अथवा विदेशका, नेपालमै हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ?
नेपालकै हो। अब उहाँदेखि बाहेक मैले कसैलाई प्रेम गर्न सक्दिनँ। अब बिहे मिल्दैन त्यस्तै सार्वजनिक गर्न त, त्यो त मिल्दैन।
उहाँको नाम सार्वजनिक गरिदिनुहोस् आज, धेरै दर्शकहरूलाई तपाईँ भनिदिनुहोस्। त्यसो भए किन उहाँलाई माया गर्नुभयो तपाईँले, किन प्रेम गर्नुभयो, के देखेर?
अब मुवा क्यामेराम्यान भाइ हाँसिरहेको छ आफ्नो कुरा सुन।
उहाँसँग के थियो जो अरूसँग थिएन, जो मनोज गजुरेलसँग पनि थिएन?
त्यही त म पनि आफै एकदमै त्यो भनेको त परेको कुरा भयो क्या। तपाईँ नाम नजोड्नुहोस्, बिचरा उहाँको नाम नजोड्नुहोस्, बारम्बार मनोज गजुरेलको नाम नजोड्नुहोस् के, उहाँलाई एकदमै त्यो गिल्टी फिल हुन्छ उहाँलाई त्यो यो इन्टरभ्यू हेर्दाखेरि पनि।
के छ उहाँसँग, के छ त्यस्तो? ठिक छ, तपाईँलाई ती युवाले किन मन पराए अथवा तपाईँले किन मन पराउनु भयो, आज खुलाइदिनुहोस् है मिनाजी।
खै उहाँले किन मन पराउनु थाहा भएन, मैले पनि किन मन पराएको।
तपाईँको सौन्दर्यसँग उहाँ फिदा हुनुभयो,
मेरो हर कुरा उहाँलाई मनपर्छ, उहाँलाई पनि उहाँको पनि मलाई हरेक कुरा मनपर्छ, मेरो पनि हरेक कुरा मनपर्छ।
कसरी मिलन भयो नि तपाईँहरू दुईजना बिच?
उहाँका साना साना गल्ती कमजोरीहरू पनि मलाई थाहा हुन्छ, तर पनि थाहा हुँदा हुँदै पनि मैले स्वीकार्छु भनेपछि त्यही नै माया हो। मेरा पनि साना साना गल्ती कमजोरी, यस्ता रिसाउने होइन, कहिले कहिले हाइपर टेन्सन हुने, यस्ता कुराहरूलाई पनि उहाँलाई थाहा छ र पनि माया गर्ने। माया भनेको त्यही हो, माया भनेको एकदम राम्रो, सबै 100% सबै फुलफिल हुँदाखेरि मात्रै माया भन्ने हुँदैन र एक अर्काका गल्ती कमी कमजोरीलाई स्वीकार्नु नै वास्तविक माया हो।
कति वर्षदेखिको सम्बन्ध हो यो भनिदिनुहोस् मिनाजी, कति वर्षदेखिको तपाईँहरूको सम्बन्ध हो?
त्यही भएर हामी एकअर्काका गल्ती कमी कमजोरीलाई स्वीकार्दै मायामा छौँ। अब
जिन्दगीभर म तिम्रो लागि तिमी मेरो लागि भन्ने कसम खाइसक्नु भएको छ
त्यस्तो कसमै त खाना हुँदैन।
भनेपछि तपाईँहरू दुईजना बिचको सम्बन्ध अझै प्रगाढ हुँदै गएको छ।
प्रगाढ त अभियसली एकदमै 101%।
डेटिङ पनि जानुभएको छ, लङ ड्राइभ पनि जानुभएको छ।
त्यो त सामान्य कुरा भयो नि, त्यो त सामान्य कुरा हो। डेटिङ लङ ड्राइभ जानु भनेको आजकलको जमानामा म सिङ्गल छु, अब जानु परिहाल्यो नि। अब त्यतिकै त नभए मान्छे फ्रेस हुनलाई पनि यसो हुनु परिहाल्यो नि।
सिङ्गल हुँदा धेरै अफर आउँदो रहेछ है मिनाजी,
आउँदो रहेछ, त्यो मैले पनि फिल गरेँ।
के छ आकर्षण तपाईँमा त्यस्तो?
के छैन भन्नुहोस् न, सबै कुरा छ। एउटा स्त्री लेडिजमा हुनुपर्ने सबै थोक छ, ममा के छैन, जे पनि छ।
तर तपाईँ स्लिम हुनुहुन्न, स्लिम युवती खोज्छन् नि आजभोलि युवाहरूले, तपाईँ चबी हुनुहुन्छ,
स्लिम किन चाहियो? ठिक छ, खोज्दैनन्, खोज्दैनन्, हेर्नुहोस् है, खोज्दैनन्, मैले बुझिसकेको छु। कोही पनि केटाहरूलाई एक दुईजनादेखि बाहेक स्लिम भनेको त्यो मोडल हिरोइनहरू क्याटवाक गर्ने मात्रै स्लिम खोज्छ है। म एकदम पर्फेक्ट छु, बुझ्नु भएन।
तपाईँ प्लस
म प्लस साइज भन्दैन, नो प्लस साइज भनेको त एकदमै त्यो ट्रिपल एक्सल फोर एक्सल लुगा लाउने हुन्छ नि, त्यस्तोलाई भन्छ होइन।
साइज मोडल भन्छ नि त तपाईँहरू जस्तालाई।
म एकदम मेरो एज वाइज एज अनुसार म एकदम ठिक छु र मलाई यस्तै रूपमा स्वीकार्नेहरू हुन्छ। म त अझ यो लकडाउनमा मान्छेहरू 5-6 केजी बढिरहेछन्, म चाहिँ 5-6 केजी वेट लस गरिरहेको छु र यो पनि मेरो लागि धेरै कम भयो भनेर भनिरहनु भएको छ उहाँले चाहिँ मलाई मन पराउनेहरूले। म एकदम ठिक छु। अब म त्यही पनि 5 केजी वेट घटाएर 60 केजीमा आउने उसमा छु। मेरो हाइट अनुसार चाहिँ मेरो 55 हुनुपर्ने वेट होइन, म अलिकति 10 केजी चाहिँ बढी छु र म 60 बनाएर आफूलाई एकदम फिट एन्ड फाइन बनाउने कोसिसमा छु।
मिना ढकालबाट युवतीले के सिक्न सक्छ?
धेरै कुरा सिक्न सक्छन्, अब एउटा मात्रै भन्ने छैन होइन, धेरै कुरा सिक्न सक्छन्।
नराम्रा कुरा धेरै सिक्न सक्छ होइन?
राम्रा कुरा, नराम्रा कुरा मिना ढकालको केही पनि छ न कसरी छवि पस्यो?
नराम्रो छवि त पस्यो नि दर्शकमा।
छैन, छैन, कसरी पस्यो? के हो नराम्रो भनेको? के हो फेरि नराम्रो भनेको के हो? डिभोर्स हुनु नराम्रो?
डिभोर्स गर्ने महिला,
तपाईँ एउटा युट्युब च्यानल त समाजको कुरा छोड्नुहोस्, तपाईँ एउटा युट्युब च्यानल चलाउने मान्छे, यतिको यङ अनम्यारिड मान्छेले तपाईँलाई अनम्यारिड के भन्छ डिभोर्स भएको लेडिजलाई गलत भन्नुहुन्छ भने यसमा त तपाईँलाई म राम्रा भन्न सक्छु, काँध थाप्न सकिन्न।
हाम्रो समाजमा डिभोर्स भनेपछि होइन, नेपाली समाजमा सँगै जिउने सँगै मर्ने कसम खाएर श्रीमान श्रीमतीहरूले वचनबद्धता गरेका हुन्छन्।
तपाईँको सोच, तपाईँको विचार एउटा पुट नो नो अब स्टप स्टप छैन, अब यो विषयमा नबोलौँ।
त्यसो भए अहिलेको राजनीतिलाई तपाईँले कसरी निहाल्नुहुन्छ मिनाजी? राजनीतिलाई पनि प्रवेश गरौँ हामी।
राजनीतिक बारे मलाई धेरै थाहा छैन।
तपाईँ नेपालको राजनीतिमा जाने कि नजाने?
राजनीतिकमा जाने सोच त हो,
महिला सशक्तिकरणको लागि आवाज उठाउने कि नउठाउने?
उठाइरहेको छु,
तपाईँ अभियन्ता भनेर पनि आफूलाई चिनाउन रुचाउनुहुन्छ।
म त उठाइरहेको छु। मेरो सर्कलमा मेरो लेडिजहरूलाई चाहिँ मैले अब कसैको डिभोर्स हुन आँटेको छ भने के कारणले म उहाँहरूलाई रोक्ने अथवा अब कसरी गर्ने,
त्यसो भए तपाईँलाई मनपर्ने नेता को हो नेपालको?
मनपर्ने नेता भन्नुपर्दा त्यस्तो मलाई गगन थापा, युवा नेतामा मलाई गगन थापा मनपर्छ।
भन्नुहोस् ठ्याक्कै। तपाईँ नेपाली कङ्ग्रेस हो,
मेरो ब्याकग्राउन्ड मैले नेप्लिसँग पोलिटिक्स गरेको हो।
तपाईँ कङ्ग्रेस।
म चाहिँ एउटा राजनीतिक विचारधारा मेरो नेपाली कङ्ग्रेसप्रति छ।
गगन थापा किन मन पर्यो तपाईँलाई?
गगन थापा हेर्नुहोस्, उहाँले के अरे उहाँमा के छैन, सम्पूर्ण एउटा नेतामा हुनुपर्ने गुण उहाँमा सबै थोक छ।
उहाँमा के छ त्यस्तो?
उहाँको मैले इन्टरभ्यू हेर्दाखेरि उहाँले 1 मिनट बोल्नलाई 1 घन्टा तयारी गर्छ। यहाँ त नेताहरूले ऱ्यान्डमली जथाभावी बोलिरहेको हुन्छन् होइन, कसैले कमेडी देखाउँछन्, कसैले।
के गर्छन्, कसैले के प्रदर्शन गर्छन् भनेपछि गगन थापा एउटा यस्तो युवा नेता हो, उहाँबाट चाहिँ युवाले होइन हजुरबा नेताहरूले पनि धेरै कुरा सिक्नुपर्छ। र गगन
त्यसो भए भोलिको प्रधानमन्त्री गगन थापा हुनुपर्छ भन्ने मान्यता तपाईँको छ?
थापाबाट धेरै युवा म जस्ता हामी जस्ता युवा युवती चाहिँ प्रभावित छन्। गगन थापाका हरेक कुराहरू हरेक एकदमै उहाँ अपडेटेड हुन्छ, संसारभरि अपडेटेड हुन्छ। उहाँका बोल्ने शैली, इन्टरभ्यूहरू हेर्नुहोस्। गगन थापा भनेको एकदम नेपालको एउटा हो, भावी प्रधानमन्त्री नै हो। उहाँलाई हामी त नेपाली कङ्ग्रेसको सभापति बन्नुपर्छ भनेर चाहिँ पनि भनिरहेका छौँ, तर उमेरको हिसाबले अब एउटा उमेरको पनि अनुभवको हिसाबले एउटा त्याग तपस्याको हिसाबले पनि उहाँभन्दा सिनियर धेरै हुनुहुन्छ बुवा हजुरबुवा खालका नेताहरू। त्यही भएर चाहिँ उहाँले सम्मान गर्दै आफूले सभापति बन्दिनँ भन्दाखेरि पनि हामीले उहाँलाई चाहिँ सभापति नै नेपाली कङ्ग्रेसको सभापति बन्नुपर्छ आउँदो महाधिवेशनमा भनिरहेछौँ। र गगन थापा नै मेरो चाहिँ एकदम नेपालको मनपर्ने नेता, त्यस पछाडि चाहिँ प्रचण्ड पनि मलाई मनपर्छ।
मिनाजी ठिक छ, तपाईँको व्यक्तिगत जीवन निकाल्दाखेरि तपाईँ बारम्बार भनिरहेको छु धेरै राम्री हुनुहुन्छ, धेरै सौन्दर्यको खानी हुनुहुन्छ अथवा धेरै युवाहरूको आकर्षकको केन्द्र हुनुहुन्छ।
धेरै भइसक्यो व्यक्तिगत, तपाईँले एउटै क्वेसन माग्नुभयो क्या धेरै
तपाईँले यो भनिरहँदा, मैले तपाईँलाई यो भनेर भनिरहँदा तपाईँलाई साँच्चीकै यो फिट एन्ड एउटा स्ट्यान्डमा बस्नको लागि अथवा यो शरीर मेन्टेन गर्नको लागि के गर्नुहुन्छ तपाईँले? युवतीहरूलाई भनिदिनुहोस् आज
युवतीहरूलाई सबैलाई थाहा हुन्छ। म के गर्छु भने अब म हप्तामा 3 अब सुन्न भन्न त दिनु न, के भन्नु तपाईँलाई,
के खानुहुन्छ तपाईँले? यङ एन्ड इनर्जेटिक हुनुहुन्छ, धेरै राम्रो हाँसो हाँस्नुहुन्छ,
म मेरो हाँसोकै फिदा हो नि त, तपाईँहरू पनि होला सायद।
धेरै छन् हामी जस्ता युवाहरू।
म वास्तवमा आफूलाई राम्रै मान्छु कि मेरो फेसमा यसो म कहिले कहिले निहाल्दाखेरि मेरो नराम्रो के छ त भन्दाखेरि मेरो स्माइल सबैले मन पराउनुहुन्छ, मेरो ओठ मन पराउनुहुन्छ, मेरो यो बाहिर निस्केको दारा दाँत मन पराउनुहुन्छ, मेरो आँखामा पनि अब एउटा आकर्षण छ, चमक छ होइन।
दाराको कुरामा पनि धेरै प्रतिक्रिया आउँछ होला।
मेरो अब मलाई नाक यो मन पराउने हुनुहुन्छ, मेरो नाक अलिकति मोटो लाग्थ्यो, अहिले म एकदमै यसलाई यसमा पनि म एकदमै खुसी छु। म ओभरअल म सबैमा म फिट एन्ड फाइन छु। अलिकति मलाई चाहिँ मेरो हाइट 5'3" छ, 5'5" 5'6" भइदिएको भए कस्तो हुन्थ्यो होला भनेर कहिले कहिले कल्पना गर्छु। अब यो उमेरमा त उमेर हाइट बढ्ने कुरा हुँदैन, हाइट 5'6" 5
धेरै राम्रै हुँदा दुःख लाग्छ कि लाग्दैन?
खुसी लाग्छ,
धेरै प्रपोज आइरहने भएर के?
केही हुँदैन। त्यो त एउटा सेलिब्रेटी जस्तो भइसक्यो नि त, तपाईँहरूले मलाई सेलिब्रेटी बनाइदिनु भयो, युट्युब च्यानलले सेलिब्रेटी बनाइदिइसकेपछि अब एउटा सेलिब्रेटी भइसकेपछि चाहिँ अब फ्यान फलोवर हुनु त एकदम खुसीको कुरा, गौरवको कुरा, यसमा दुःख मान्नु पर्दैन।
के खानुहुन्छ मिनाजी?
फेरि मेरो त नेचुरल गिफ्ट हो त, यो एकदमै प्रकृतिले दिएको मेरो सुन्दरता हो। ममा कुनै त्यस्तो बिना मेकअप पनि म राम्रै देखिन्छु, अहिले पनि त म मेकअप त्यस्तो केही पनि छैन होइन।
तपाईँको सन्तानले तपाईँबाट के सिक्ने?
म तपाईँको पहिलाको क्वेसनको जवाब दिन्छु है त। म फिट एन्ड फाइन हुनलाई के गर्छु भने म हप्तामा 3-4 चोटि मर्निङ वाक गर्छु, 1 घन्टा मर्निङ वाक गर्छु 1 घन्टा।
योगा गर्नुहुन्छ?
अनि त्यो मर्निङ वाक गएको ठाउँमा म 10 मिनट जति हल्का एक्सर्साइज योगाहरू गर्छु। त्यस पछाडि म हट लेमन खान्छु होइन, घरमा हट लेमन विथ हनी खान्छु, हनी छैन भने हट लेमन मात्रै खान्छु। त्यसले गर्दाखेरि मलाई वेट घटाउन एकदमै उ गरिरहेको छु। म एकदम प्योर भेज खान्छु, म अल्कोहल खान्न, अल्कोहल मिक्स गरेर केही पनि जाँड रक्सीको त कुरै, म कोल्ड ड्रिङ्क्स यो पेप्सी कोकहरू पनि म केही पनि खान्न।
जाँड रक्सी चुरोट केही खानुहुन्न?
म इभन रेडिमेड जुसहरू हुन्छ नि, क्यान जुसहरू, त्यस्तो केही पनि खान्न। म एकदमै सादा खाना खान्छु। रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि भेज नर्मल सामान्य खानाहरू खान्छु। खानामा म एकदमै पहिलादेखि नै कन्सियस नै छु खानाको हिसाबले पनि।
ठिक छ, मेरो अघिल्लो प्रश्न के थियो भनेपछि तपाईँको जीवन अथवा तपाईँबाट तपाईँको सन्तानले के सिक्न सक्छ?
बोसो मेरो सन्तानले त सिकिरहेका छन् त। मम्मी भनेको त यो चार दिवारी, आमा भन्ने शब्द चार दिवारीभित्र मात्रै सीमित होइन रहेछ। मेरो आमाले घरभित्र चार दिवारीभित्र बस यत्रो 12 वर्ष हामीलाई, 22 वर्ष मेरो बाबालाई सफल बनाएर हामीलाई जन्माई हुर्काई एउटा 9 महिना पेटमा राखेर बच्चाहरू नर्मल डेलिभरी नभइसकेपछि पेट चिरेर अपरेसन गरेर दुईवटा बच्चालाई जन्म दिएर उनीहरूको बाबा व्यस्त भइरहेको स्थितिमा दुईवटा सन्तानलाई एक्लै रेखदेख केयर जन्म दिएर हुर्काएर उसको बाबाको अनुपस्थितिमा मैले 1 वर्ष एक्लै घर बनाइसकेर त्यति भइसकेपछि आज बाहिर आउँदाखेरि मिना ढकाल हाम्रो मामुको चाहिँ यति आमाको यति धेरै फ्यान फलोवर, वा यस्तो हुनुपर्छ लेडिज भनेर प्राउड गर्नुपर्छ र गर्ने छन् मेरो बच्चाहरूले।
मिनाजी, किनकि तपाईँलाई थाहा छ,
सिक्छ, मेरो छोरीले पनि मबाट सिक्नुपर्छ, छोराले पनि यस्ता कुराहरू चाहिँ यहाँ बुझ्नुपर्छ।
मिनाजी, किनकि तपाईँलाई थाहा छ छोराछोरीको लागि आमा बुवा समान हो, दुइटैको माया हुन्छ, अगाध माया हुन्छ, अगाध स्नेह हुन्छ।
अब तपाईँ फेरि यस्ता कुरामा जानुभयो भने अब म फेरि बोल्दिनँ।
तपाईँले
अब
बुवाको पनि माया दिनुपर्छ, आमा भइसकेपछि आमाको माया पनि दिनुपर्छ है।
दिएको हो त्यो, मैले बाउ आमाको दुईजनाको माया दिएर मैले मेरा छोराछोरीलाई बाउ आमाको दुइटैको माया दिएर 20 वर्षको र 14 वर्षको बनाएको हो।
यो धेरै दर्शकहरूको तपाईँप्रतिको जिज्ञासा हो।
किनकि उसको बाबा एकदमै व्यस्त मान्छे, 12 महिनामा 9 महिना उहाँ व्यस्त, 24 घन्टामा 18 घन्टा उहाँ व्यस्त हुने मान्छे र मैले एक्लै बाउ आमाको भूमिका खेलेर मेरा छोराछोरीलाई हुर्काएको हो। त्यो समयले देखाउँछ र सबैले बुझ्छन्, देख्छन्। अब that's it. अब अरू कुरा गर्नु
10 वर्षपछिको मिना ढकाललाई हामीले कस्तो देख्छौँ?
यस्तो देख्नुहुन्छ, अलिकति एज जान्छ होइन, एकदमै 101% सक्रिय हुन्छु।
सक्रिय हुनुहुन्छ अझै पनि तपाईँ। तपाईँको महत्त्वाकांक्षा भने के हो?
अझ योभन्दा बढी म धेरै काम गरिरहेको छु। बिना यहाँ सुन्नुहोस्, हिजो म 22 वर्ष अगाडि एउटा फलानु कलाकार, एउटा गजुरेल, मनोज गजुरेल कलाकार भएर हुँदाखेरि तपाईँले चिन्नु मान जोड्छु, यहाँ जोड्ने कुरा आएपछि मैले जोड्न मिल्छ, मैले जोड्ने हो।
तपाईँ आफै जोडिरहनु भएको छ है मनोज गजुरेलको नाम। मलाई नजोड्नुहोस् भन्नुभएको छ, प्रतिबन्ध लगाइसक्नुभयो,
तपाईँसँग कुनै कनेक्सन छैन नि त मनोज गजुरेलको, मसँग छ नि त।
तर उहाँ मेरो कलाकार हो है मिनाजी।
हिजो मनोज गजुरेलको श्रीमती हुँदाखेरि मलाई कतिजनाले चिन्नु भएको थियो, दुई चारजनादेखि बाहेक, आफ्ना साथी सर्कल घर परिवारदेखि बाहेक कतिजनाले चिन्नुभएको। जब म डिभोर्स भएर बाहिर आएर मेरो एउटा बोल्ने क्षमता, बोल्ने शैली, आफ्नो मौलिक क्षमताले गर्दाखेरि अगाडि युट्युबमा अब यता करोडौँ चाहिँ नेपालीहरूले चिनिराख्दाखेरि चाहिँ अब ती हिजोका मनोज गजुरेलको नामले चिनिने ओर्ने त्यस्ता कुराहरूलाई मान्दिनँ म होइन। अब जब मेरो मिना ढकालको जन्म भएको 2.5 वर्ष भइसकेको मात्रै भएको छ। मिना ढकाल हिजो मनोज गजुरेलको श्रीमती थिएँ, मिना ढकाल भएर आफ्नो परिचय बनाएको 2.5 वर्ष भएको छ। 2.5 वर्षमा तपाईँले मलाई गायिका, फेसन डिजाइनर, सामाजिक अभियन्ता, यो त धेरैले नै एउटा उपनामले मलाई एउटा सम्बोधन गरिसक्नु भएको छ भने अब 10 वर्ष पछाडि त फेरि 2.5 वर्षको मेरो जन्ममा 6 महिना त लकडाउनमा त मैले घरभित्र सुतेरै बिताएँ, हेर्नुहोस् होइन, केही गरिनँ भनेपछि 2 वर्षमै तपाईँहरूले मलाई यति गरिसक्नु, माया दिनुभयो, चिनिसक्नु भएको छ भने अब 10 वर्षमा त मैले धेरै गर्छु।
ठिक छ मिनाजी, तपाईँले मन पराएको प्रेमी, तपाईँहरू बिचको सम्बन्ध प्रगाढ होस्, भविष्यमा कुनै पनि किसिमको भवितव्य नआइपरोस् र तपाईँहरू सफल जोडी हुनुहोस्। फेरि पनि म यही शुभकामना दिन चाहन्छु तपाईँलाई।
Thank you so much. अब यस्तो प्रकार त भइ नै हाल्छ, केटाकेटीको माया होइन, टिनेजको माया होइन, एउटा मच्योर भइसकेपछि एउटा मच्योर भइसकेको मान्छे होइन, परिपक्व बेलाको माया त एकदमै प्रगाढ यत्तिकै पनि हुँदो रहेछ होइन।
बिछोडिनु हुन्न भन्ने मान्यता छ है।
सामान्य कुराले त्यो कन्ट्राडिक्सन आउने हो भने त्यस्तो केही पनि हुँदैन। अब भोलिका दिनमा बिहे होला नहोला, हामीले बिहे नै गर्नुपर्छ भन्ने पनि छैन। यो हामी एउटा गहिरो मायामा छौँ।
त्यसो भए कहिले बिहे गर्नुहुन्छ तपाईँ?
बिहे चाहिँ अब
लिभिङ टुगेदरमा मात्रै बस्ने? लिभिङ टुगेदरको कुरा गर्दा त तपाईँ हाँस्नुभयो।
त्यो पर्सनल कुरा हो
त्यसो भए अहिले तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ,
होइन, म एक्लै छु अहिले।
तर लिभिङ टुगेदरमा बस्नुहुन्छ बिहे नगरे पनि, होइन?
त्यो पछिको कुरा, त्यस विषयमा चाहिँ अब 1-1.5 वर्ष 2 वर्ष पछिको इन्टरभ्यूमा भन्छु नि है।
ठिक छ मिनाजी, कार्यक्रमको अन्तिम भागमा छौँ। धेरै रमाइलो, धेरै प्रश्नहरू मैले तपाईँलाई तेर्साएँ, तपाईँले आफ्नो उत्तर दिनुभयो। म तपाईँप्रति साँच्चीकै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँको समयको लागि। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरू, साराका सारा नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
कोभिड-19 कोरोना भाइरसबाट हाम्रो संसार, नेपाल मात्र, नेपाल नेपाली मात्र होइन, संसार नै एउटा आक्रान्त छ होइन, एकदमै एउटा डरलाग्दो स्थितिमा नै छौँ र केही ऊ पनि भइरहेछ। सबैले सबै आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, आफ्नो केयर गर्नुहोला र मिना ढकाललाई माया गर्दै गर्नुहोला। मेरा आगामी दिनहरू के कस्ता हुन्छन् निहाल्दै गर्नुहोला र मेरो कामको मूल्याङ्कन गर्दै गर्नुहोला। मलाई साथ सपोर्टको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरूप्रति सदैव आभारी रहनेछु। यहाँहरूको Mina Dhakal, thank you so much.
आदरणीय दर्शकवृन्द, मिना ढकालसँगको यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोस्। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ? America, Australia, Lebanon, Saudi, Bahrain, Kuwait, कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। मिना ढकाललाई तपाईँ के भन्न चाहनुहुन्छ? व्यक्तिगत रूपमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला ताकि हामी त्यो प्रतिक्रिया मार्फत फेरि मिना ढकालसँग जोडिनेछौँ र तपाईँको जिज्ञासाको उत्तर हामी भेटाउने प्रयासमा छौँ। तपाईँको धैर्यताको लागि, समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much दर्शकवृन्द।